सरकारले योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा आवद्ध हुने समयावधि एक महिना थप गर्ने भएको छ। सामाजिक सुरक्षा कोषले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी सो कोषमा सूचीकृत हुनका लागि एक महिनाको समय थप गर्ने जानकारी गराएको हो। ठूलो संख्यामा सूचीकरण हुन बाँकी रहेकाले सामाजिक सुरक्षा कोषमा सूचीकृत हुनका लागि थप एक महिना थप गर्ने निर्णय गरिएको कोषका प्रमुख कपिल ग्याउलीले जानकारी दिनुभयो।
असोज मसान्तसम्मको समयावधि समाप्त हुनुभन्दा 3 दिन अघिको अवधिमा मात्र 3500 भन्दा बढी रोजगारदाता सूचीकृत भएको, सूचीकरण हुन आउने विषयमा विभिन्न माध्यमबाट सोधपुछ तथा चासो बढेको साथै विभिन्न विषयगत क्षेत्रबाट सूचीकरणको समयावधि केही समयको लागि थप गर्न अनुरोध भइआएको छ। लामो समय सार्वजनिक बिदा परेको जस्ता कारणले सूचीकरण हुन बाँकी रोजगारदाता तथा योगदानकर्तालाई सूचीकरण गर्ने व्यवस्था मिलाउन आवश्यक देखिएकोले कोषले राष्ट्रिय दैनिक पत्रिकामा सूचना प्रकाशन गरेको मितिबाट एक महिनाभित्र सूचीकरण हुन पाउने गरी सूचना जारी गर्ने बेहोरा सबैमा जानकारी गराउँदै सो अवधिभित्र बाँकी भएका सम्पूर्ण रोजगारदाता तथा योगदानकर्तालाई सूचीकरण हुन सुसूचित गरिएको छ।
पत्रकार सम्मेलनमा बोल्दै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले श्रमिकहरुको जीवन स्तरलाई माथि उठाएर मात्रै मुलुकलाई समृद्ध बनाउन सकिन्छ भन्ने निष्कर्षका साथ सरकारले सो कोषको कामलाई अघि बढाएकाले त्यसमा साथ दिन सबैलाई आग्रह गर्नुभयो। उहाँले सामाजिक सुरक्षा कोष श्रमिकको हितमा रहेकाले यसबाट सरकार कुनै पनि हालतमा पछि हट्न नसक्ने पनि स्पष्ट पार्नुभयो।
आज श्रमिकको जीवनलाई भोकै राखेर, श्रमिकको जीवनलाई अपाङ्ग राखेर, श्रमिकको जीवनलाई एउटा निरीह र अनाथ राखेर आज हामीले देशको समृद्धिको कल्पना गर्न सक्दैनौँ। कम्तीमा यो सरकारले लाखौँ श्रमिकको जीवनलाई अलपत्र पारेर समृद्धिको कल्पना गर्न सक्दैन। यसकारण आम श्रमिकको जीवनलाई माथि उठाएर नै काम गरेर बाँच्ने, इमान्दारीपूर्वक पसिना बगाएर बाँच्ने, इमान्दारीपूर्वक आफ्नो पौरखमा भविष्यको खोजी गर्ने श्रमिकको जीवनमा सुरक्षा होस्, हाम्रो चाहना यही हो। यसकारण हामीले हाम्रो देशको नागरिकको जीवनलाई रूपान्तरण गर्ने सन्दर्भमा यो कर्तव्यबाट, यो दायित्वबाट एक इन्च हामी पछि फर्कन सक्दैनौँ।
सरकारले गत श्रावण 1 गतेदेखि योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम कार्यान्वयनमा ल्याएको हो।